संस्थागत ढङ्गले खुला दिशा मुक्त अभियान सञ्चालन गर्यौँ र 2 वर्षभित्रै 2069 साउनको 9 गतेदेखि सुरु भएको खुला दिशा मुक्त अभियान 2071 मङ्सिरको 13 गते नेपालको 17औं अर्घाखाँची खुला दिशा मुक्त जिल्लाको रूपमा घोषणा गर्दै हामी त्यहाँबाट पुनः सरसफाइ प्रवर्धनको अभियानमा अगाडि बढेका थियौँ। पुनः सरसफाइलाई दिगो व्यवस्थापन सहित अगाडि बढाउने सन्दर्भमा अर्घाखाँची जिल्लाको जिल्ला परिषदले 2071 को फागुनमा रणनीतिक योजना जारी गरेर यो अभियान अगाडि बढ्दै आइरहेको छ र अहिले हामी स्थानीय तहले आफ्ना पालिकाहरूलाई समृद्ध पालिका, स्मार्ट सहर सहितको एउटा स्वास्थ्य विकास, इज्जत र प्रतिष्ठाका लागि सरसफाइ भन्ने नारालाई आत्मसात गर्दै अगाडि बढिरहेको सन्दर्भमा यो पुनः सरसफाइ अभियानलाई अगाडि बढाउनको निम्ति, यसलाई दिगो व्यवस्थापन गर्नको निम्ति, सबै नागरिक आफ्नो स्वस्थ रहनको निम्ति, समृद्धता प्राप्त गर्नको निम्ति, आफ्नो इज्जत र प्रतिष्ठाको निम्ति सरसफाइ नै एउटा सूचक हो भन्ने गराउनको निम्ति यो अभियानलाई सम्पूर्ण क्षेत्रबाट आफ्नो योजनासहित कार्यान्वयन गर्न जरुरी छ र त्यसलाई अगाडि बढाउनको निम्ति हामी यति बेला सरकारी विद्यालयहरूका बाल क्लबहरू मार्फत पुनः सरसफाइ प्रवर्धन अभियानलाई अगाडि बढाउने, यसलाई गाउँ सहरमा यो मेरो हो भन्ने गराउनको लागि ग्लोबल सेनिटेसन फन्ड युएन हेबिटाटको आर्थिक तथा प्राविधिक सहयोगमा प्रकाश सचेतन समूह प्राग अर्घाखाँचीले अर्घाखाँची जिल्लाका स्थानीय तहहरूमा स्थानीय तहको कार्ययोजना अनुसार, स्थानीय तहको योजना अनुसार, स्थानीय तहको नीति अनुसार सहजीकरण गरेर अगाडि बढिरहेका छौँ। हामीले अर्घाखाँची जिल्लाको यो अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि हिजो खुला दिशा मुक्त अभियानमा अर्घाखाँची जिल्लाका साबिकका 42 गाविसलाई खुला दिशा मुक्त गाविस घोषणा गर्ने सन्दर्भमा ग्लोबल सेनिटेसन फन्ड युएन हेबिटाटले सहयोग गरेको थियो र तत्कालीन गाविसहरूले योजना बनाएर हामी अगाडि बढाएका थियौँ। 2 वर्षमा खुला दिशा मुक्त राष्ट्र, खुला दिशा मुक्त जिल्ला घोषणा गर्ने अर्घाखाँचीमा बनेका जुन चर्पीहरू हुन्, ती चर्पीहरू नेपालका धेरै जिल्लाहरूमा बनेका नयाँ चर्पीहरूभन्दा क्वालिटीयुक्त, गुणस्तरयुक्त चर्पीहरू चाहिँ भएको नेपाल सरकारले जारी गरेको सरसफाइ गुरु योजनाको न्यूनतम मापदण्ड भन्दा पनि जनताले यसलाई मेरो आवश्यकताको रूपमा चर्पीलाई लिएर त्यसलाई क्वालिटीयुक्त चर्पी बनाएको अवस्थालाई हेरेर अहिले अर्घाखाँची जिल्ला नेपालकै पुनः सरसफाइमा नमुना जिल्ला बन्न सक्छ भनेर हाम्रो यसलाई सहजीकरण गर्ने ग्लोबल सेनिटेसन फन्डले भनेको छ र नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले अलिकति योजना बनाउने हो भने हामी यसलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति सक्षम हुन सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ र यसलाई अगाडि बढाउनको निम्ति सबै नागरिकहरूले आफ्नो ढङ्गले आफ्नो भूमिकाहरू निर्वाह गर्नुहोला, योगदान पुर्याउनु होला, लाग्नुहोला। तर अहिले हामी दुई खाले शिक्षाबाट यो अध्ययनको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। एउटा हुँदा खानेहरूको शिक्षा छ र एउटा हुने खानेको शिक्षा छ। सरकारी विद्यालय भनेको हुँदा खानेहरूका बच्चाहरूको सुनौलो भविष्य निर्माण गर्ने शिक्षाको रूपमा रहेको स्थल हो र यो स्थललाई चाहिँ हामीले प्रवर्धन गर्यौँ भने यो स्थलको वासलाई, यो स्थलको खानेपानी, सरसफाइ र स्वच्छतालाई हामीले प्रवर्धन गर्यौँ भने हामी चाहिँ जुन नारा छ सुखी नेपाली समृद्ध नेपाल बनाउने, यो नारालाई साकार पार्नको निम्ति सक्छौँ भन्ने उद्देश्यले हामीले the Coca Cola फाउन्डेसनलाई अर्घाखाँची जिल्लाका केही स्कुलहरूलाई चाहिँ सहयोग पुर्याउनुपर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। र नेपालमा एउटा कार्यक्रम थियो, एउटा जिल्लाका 20वटा सरकारी विद्यालयहरूमा सरकारी विद्यालयको खानेपानी, सरसफाइ र स्वच्छताको क्षेत्रमा अपग्रेडिङ गर्ने त्यो कार्यक्रम अर्घाखाँची जिल्लामा हामीले ल्याउन सक्यौँ र 20वटा जिल्ला स्कुलहरूमा मात्रै होइन, सरकारी विद्यालयहरूमा मात्रै होइन, यो कम्तीमा पनि 30वटा विद्यालयमा चाहिँ हामीले यसलाई आधा बढाएर चाहिँ गयो भने केही यसको सन्देश प्रवाह गर्न सकौँला, केही विद्यालयमा चाहिँ हामीले देखाउन सकौँला र त्यो विद्यालयमा गरेका काम, त्यो विद्यालयले देखाउने काम र त्यो विद्यालयको सुन्दरता, त्यो विद्यालयको सफा र स्वच्छता अरू विद्यालयको निम्ति पनि एउटा नमुना बन्न सक्ला र त्यो विद्यालयले गरेको काम स्थानीय तहले अरू विद्यालयको यो सुन्दरता बढाउने कुरामा, यो प्रवर्धन गर्ने कुरामा पनि स्थानीय तहले योजना बनाउन सक्ला भन्ने हिसाबले हामीले अहिले काम गरिरहेको 5वटा पालिकाहरूको कम्तीमा पनि एउटा वडामा एउटा विद्यालय चाहिँ लाई लिन सक्छौँ भन्ने हिसाबले प्रस्ताव गऱ्यौँ र अन्तिममा 1 लाख डलरको यो कार्यक्रम 20वटा विद्यालयमा गरिने भनेको 30वटा विद्यालयमा गर्ने कुरा चाहिँ स्वीकृत भएर हामी यो 3 महिने छोटो यो अभियानमा जुटिरहेका छौँ र यो जुलाईको 16बाट सुरु भएको यो अभियान हामीले चाहिँ अब यो अक्टोबरको 30, 12-13 गते सकिने यो खालको अवस्थामा चाहिँ हामी आइपुगेका छौँ। यो कार्यक्रम अन्तर्गत मेरो विद्यालय सहयोग कार्यक्रम अन्तर्गत विद्यालयमा बाल क्लब गठन गर्ने, विद्यालयमा चाहिँ एसएमसी पिटिए चाहिँ लाई परिचालन गर्ने अनि विद्यालयको सम्पूर्ण अभिभावकहरूलाई चाहिँ परिचालन गर्ने र सरकारी विद्यालयभित्र चाहिँ जो खानेपानीको अस्तव्यस्तता छ त्यो अस्तव्यस्ततालाई व्यवस्थापन गर्ने, यदि त्यो विद्यालयमा खानेपानीको स्रोत छैन भने स्रोतको व्यवस्थापन गर्ने, त्यो स्रोत भनेको हिडन वाटर हार्भेस्टिङ अथवा आकाशे पानी सङ्कलनको योजना गर्ने अनि विद्यालयहरूमा शौचालयहरू निर्माण भएका छन्, ती शौचालयहरू सफा छैनन्, ती शौचालयहरू बालबालिका मैत्री छैनन् र जसको कारणले गर्दाखेरि बच्चाहरूले शौचालय प्रयोग गर्न नपाउने र प्रयोग गर्दाखेरि पनि अप्ठ्यारो अवस्थामा चाहिँ प्रयोग गर्ने जुन खालको चाहिँ अवस्था छ त्यो अवस्थालाई चाहिँ सुधार गर्ने र हामी चाहिँ अहिले खुला दिशामुक्तता घोषणा गऱ्यौँ, तर हामी चाहिँ असाध्यै दूषित पानी पिइरहेका छौँ। विद्यालयमा आउने बच्चाहरूले पनि त्यो दूषित पानीहरू पिउने त्यो खालको चाहिँ अवस्था छ र यसलाई चाहिँ शुद्धिकरण भएको पानी पिउनुपर्छ र कम्तीमा पनि त्यो विद्यालयलाई दूषित पानी मुक्त विद्यालय क्षेत्र चाहिँ विद्यालय घोषणा गर्न सक्नुपर्छ भनेर चाहिँ हामीले यसरी यी क्रियाकलापहरू जोडेर 30वटा सरकारी विद्यालयमा सहजीकरण गरिरहेका छौँ र त्यसमध्येको सन्धिखर्क नगरपालिकामा 7वटा विद्यालयमा हामीले काम गरिरहेको अवस्था छ र त्यो विद्यालय मध्येको एउटा विद्यालय यो गङ्गा आधारभूत विद्यालय हो, जहाँ आज हामीले सरसफाइ सम्मेलनको यो ब्यानर मार्फत सरसफाइका सन्देशहरू प्रवाह गर्ने, सरसफाइलाई प्रवर्धन गर्ने सन्दर्भमा चाहिँ आफ्ना कुराहरू राख्ने र यो विद्यालयका योजनाहरू, यो विद्यालयले गरेका कामहरू सुन्ने र एउटा योजना बनाएर चाहिँ फर्किने यो उद्देश्यले यो सरसफाइ सम्मेलनको आयोजना चाहिँ गरिएको छ। यो सरसफाइ सम्मेलन भन्दा बित्तिकै अलि अनौठो खालको पनि लागेको हुनसक्छ, किनभने विद्यालयले यो खालको सम्मेलन गर्ने के नाटक गर्यो होला भनेर कसैलाई त्यो खालको लागेको पनि हुनसक्छ र कसैले सुरुमा त्यो खालको बुझ्नु पनि भयो। हामीले यो गर्न खोजिरहेको, यो विद्यालयले यो गर्न खोजिरहेको के भने अघि चाहिँ हुमा बन्जाडेले यसको बारेमा थोरै कुराहरू चाहिँ राख्नुभयो कि मलाई असाध्यै त्यहाँ खुसी लाग्यो कि विद्यालयले गरेको काम अभिभावककोमा पनि पुग्नु पर्यो, विद्यार्थीले गरेको काम अभिभावकमा पनि पुग्नु पर्यो, एउटा प्रले गरेको काम शिक्षकहरू सबै अनि व्यवस्थापन समिति सबैमा चाहिँ यो पुग्नु पर्यो र सबैको एउटा एकताबद्ध योजना भएर सन्देश हामीले प्रवाह गऱ्यौँ र एकताबद्ध योजनाका साथ काम गऱ्यौँ भने त्यसले सन्देश प्रवाह गर्छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तो यो सयौँजना हामीले मिल्यौँ भने हाम्रो गन्तव्यमा हामी पुग्न सक्छौँ। त्यसकारणले चाहिँ यो कार्यक्रममा विद्यालयले भएका प्रगतिहरू प्रस्तुत गर्ने अनि त्यसपछि विद्यालयभित्र भएका बालबालिकाहरू, शिक्षकहरूको जुन प्रतिभा छ त्यो प्रतिभालाई प्रस्फुटित गर्ने र त्यो सरसफाइ सन्देशहरू प्रवाह गर्ने अनि हाम्रा आदरणीय नेताजीहरू, हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरू यिनीहरूलाई चाहिँ यो कार्यक्रममा चाहिँ आमन्त्रण गरेर हामीले गरेको कामको सन्दर्भमा चाहिँ उहाँहरूलाई अवगत गराउने र यो विद्यालयमा के समस्या छन् त्यो समस्यालाई त्यो निकायबाट कसरी समाधान गर्न सक्छ भन्ने सन्दर्भमा पनि उहाँहरूसँग चाहिँ अनुरोध गर्ने र एउटा यो विद्यालय चाहिँ यो सरसफाइ प्रवर्धनमा यसरी लागेको छ र यस्तै अरू विद्यालयहरू बनाउनु पर्छ। यो दायित्व, यो जिम्मेवारी चाहिँ स्थानीय तहको हो भन्ने चाहिँ स्थानीय तहले जुन ढङ्गले बुझेको छ र अझ त्यसलाई चाहिँ अझ आत्मसात गराउने यो उद्देश्यले यो सरसफाइ सम्मेलनको आयोजना गरिएको हो। यो सरसफाइ, यो भव्य र शानदार यो सरसफाइ सम्मेलनका आदरणीय अध्यक्षज्यू, यो सरसफाइ सम्मेलनका प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय ठाकुर कुमार विक किशोरज्यू, यो वडाका आदरणीय चाहिँ वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, यो विद्यालय छिमेकी विद्यालयले आयोजना गरेको यो कार्यक्रममा व्यस्तताको बिचमा पनि उपस्थित हाम्रो अर्घाखाँची आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपलज्यू, यो विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, आमन्त्रित सम्पूर्ण अभिभावकज्यूहरू, सल्लाहकारहरू अनि हाम्रो यो सरसफाइ कार्य।